नमस्कार, संचार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म दिगम्बर थापा।
नमस्कार, र म नबिना तामाङ।
चिनिया स्रोतले आफ्ना 4 सैनिकको मृत्यु भएको खुलासा गरेको छ। उक्त झडपमा भारतले आफ्नो 20 सैनिक मारिएको बताए पनि चीनले भने कति सैनिकको मृत्यु भएको हो भन्ने खुलाएको थिएन। गत वर्ष भारत र चीनको सीमा क्षेत्र गलवानमा भएको सैनिक भिडन्तमा चिनिया सैनिकको मृत्यु भएको थियो।
नेपाल राष्ट्र बैंकबाट गेटवे पेमेन्ट सर्भिस प्रणालीलाई भुक्तानी प्रणाली सञ्चालन अनुमति प्रदान गरेको छ। कम्पनीका अध्यक्ष कमलनाथ प्रधानलाई नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर शिवराज श्रेष्ठले शपथ ग्रहण गराउनुभयो।
मन्थली नगरपालिका वडा नम्बर 1 को मच्छे डाँडीमा विद्यार्थी बोकेको बस दुर्घटना हुँदा 10 जना गम्भीर घाइते भएका छन्। बा 5 क 2857 नम्बरको यात्रुवाहक बस तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीले जनाएको छ।
नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले सरकार विधिको नभई हुकुमी शासनको बाटोमा अघि बढ्दा प्रजातन्त्रमाथि पुनः खतरा उत्पन्न भएको बताएका छन्। प्रजातन्त्र दिवस मनाइरहँदा संविधान मिच्नेहरूलाई ट्र्याकमा ल्याउनुपर्ने दायित्व नेपाली काङ्ग्रेसको काँधमा आएको पनि उनले बताएका छन्।
सुदूरपश्चिम प्रदेश सभाका सभामुख अर्जुन बहादुर थापाद्वारा लिखित पुस्तकको लोकार्पण गरिएको छ। थापाले आफ्नो जीवन यात्रामा भोगेका अनुभूतिहरू समेटेर पुस्तक तयार पारेका हुन्।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले फागुन 7 गतेलाई काङ्ग्रेसको नेतृत्वमा नेपालको आधुनिक इतिहास प्रारम्भ भएको गौरवमय दिनका अवसरमा स्मरण गर्दै शुभकामना व्यक्त गरेका छन्।
गत माघ 14 गते अवैध भनिएको सुन र नगद बरामद भएको प्रहरीले 3 साता पुग्दिसक्दा पनि सार्वजनिक गर्न सकेको छैन। जिल्ला प्रहरी कार्यालय डोटीले स्रोत नखुलेको 1 किलो 100 ग्राम सुनसहित 17,47,000 नगद बरामदसँगै 2 जनालाई पक्राउ गरेको थियो।
स्वर्गीय साकेत चन्द्र मिश्रको स्मृति एवं सम्मानमा 11औं अन्तर्राष्ट्रिय महिला तथा पुरुष कुस्ती प्रतियोगिता बिहिबारदेखि सप्तरीको तिलाठीमा सुरु भएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहले स्थायी कमिटिको बैठक बोलाएको छ। अहिले बिहान 9 बजे स्थायी कमिटिको बैठक पार्टी कार्यालय पेरिस डाँडामा बोलाएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए।
आज शुक्रबारबाट जलविद्युत परियोजना लिमिटेडको आइपिओमा आवेदन दिन सकिने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रमा बासिन्दाहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो।
माधव नेपाल समेत सहभागी कार्यक्रममा आफूलाई मात्र प्रमुख अतिथि भनिएपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्टि व्यक्त गरेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्ची खानेपानी आयोजनाको पानी काठमाडौँवासीले उपयोग छिटो गर्न पाउन् भनेर चासो व्यक्त गरेका छन्। बिहिबार खानेपानी मन्त्री मणिचन्द्र थापा सहित मन्त्रालयका उच्च पदाधिकारीले जानकारी दिएका छन्।
नेपाल स्टक एक्सचेन्ज नेप्सेले शुक्रबार दुईवटा कम्पनीको मूल्य समायोजन गरेको छ। Life insurance corporation Nepal limited र नेरुडे लघुवित्त वित्तीय संस्था लिमिटेडको मूल्य समायोजन भएको हो।
काङ्ग्रेस पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेलले भदौ 7 देखि 10 गतेसम्म काठमाडौँमा पार्टीको 14औं महाधिवेशन हुने जानकारी दिएका छन्। केन्द्रीय कार्य समितिको बिहिबार बसेको बैठकले सर्वसम्मतिले पारित गरेको पौडेलले जानकारी दिए।
तिब्लिसी जर्जियाका प्रधानमन्त्री गियोगी गाखरुयाले पदबाट राजीनामा दिने घोषणा गरेका छन्। उहाँले बिहिबार वक्तव्य जारी गर्दै आफू प्रधानमन्त्री पद त्याग गर्ने निष्कर्षमा पुगेको जानकारी दिएका हुन्।
राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा विभिन्न कैदीबन्दीको कैद सजाय माफी दिएकी छिन्। मन्त्री परिषदको सिफारिसमा उनले कैदीबन्दीको भुक्तान हुन बाँकी कैद कट्टा गरी माफी दिन मिनाह गरिदिएका हुन्। हस् त अहिलेलाई न्युज एक्सप्रेस यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज एक्सप्रेसको सम्पूर्ण युनिटका साथ म नबिना तामाङ बिदा चाहन्छौँ।
म दिगम्बर थापा बिदा चाहन्छु।
नमस्कार।
नमस्कार।